Hello everyone, what's up and welcome back to the new video. आजको भिडियोमा हामीले HTML कमेन्ट्सको बारेमा चाहिँ बुझ्छौँ। HTML comment भनेको non executable line of code हो। भनेको यिनी कोडलाई, यो लाइनलाई, हाम्रो HTML लाई चाहिँ यो जुन कोड हुन्छ सबै लेखेको चाहिँ बुझ्छ, तर कमेन्ट लेखेको चाहिँ बुझ्दैन, इग्नोर गर्छ भनेको छ। भनेको हामीले कुनै पनि कोडमा पाइथनमा लेखेको थियौँ कमेन्टहरू हैन, त्यसरी इग्नोर गरेको थियो। यस्तै HTML मा पनि कमेन्टहरू लेख्न पाइन्छ, त्यसलाई पनि ब्राउजरले इग्नोर गर्छ। कमेन्टको इक्जाम्पलहरू चाहिँ हाम्रो छ, यसरी लेखेको छ हेर, एक्सक्लेमेसन, पहिला angle bracket start, exclamation double अनि हाइफन दिने दुईटा, त्यसपछि चाहिँ हाम्रो दिएको छ भ्यालिड भर्सेस इनभ्यालिड कमेन्ट भने। अनि कमेन्ट चाहिँ नेस्टिङ सपोर्ट गर्दैन कमेन्टले हैन, एउटा कमेन्टभित्र अर्को कमेन्ट चाहिँ लेख्नु चाहिँ पाइँदैन। अनि कमेन्ट स्ट्रिङ लेख्दा ख्याल गर्ने, धेरै स्पेस यताउति नलेख्ने। अनि अरू चाहिँ के छ यसमा, एक्सक्लेमेसन र लेफ्ट एङ्गल ब्राकेटको बिचमा ग्याप भयो भने चाहिँ यो कमेन्ट हुन्न कि, जोडेरै हुनु पर्यो। मल्टिलाइन कमेन्ट लेख्नको लागि पनि सेमै हो, अरू धेरै केही प्रयोग गर्नै पर्दैन। अब कन्डिसनल कमेन्ट चाहिँ हाम्रो इन्टरनेट एक्सप्लोररको चाहिँ फिचर हो, तर अरू ब्राउजरमा चाहिँ के हो यो इग्नोर गर्छ भनेर, if IE6 भनेर इन्टरनेट एक्सप्लोररको लागि कुरा लेखेको छ, यो हाम्रो धेरै चाहिन्न। कमेन्ट ट्याग पनि हुन्छ अरे हैन। अनि स्क्रिप्टलाई कमेन्ट गर्ने कुराहरू पनि यसरी भयो के अरे। If an HTML document contains JavaScript or VB script and you are opening the page on the browser, some old version of browser may not work properly. त्यही भएर स्क्रिप्ट कोड चाहिँ हाम्रो HTML कमेन्टभित्र राख्ने अरे, जसले गर्दा हाम्रो ओल्ड ब्राउजरले काम गरोस् भनेर। स्टाइल सिटलाई कमेन्ट गर्ने तरिका त सजिलो नै छ, फरवर्ड स्ल्यासलाई एस्ट्रिक दिने हो। ल कमेन्टको कुराहरू मैले धेरै केही देखाउन्न, पहिलाकै हाम्रो प्र्याक्टिकल नम्बर 15 मै देखाइदिन्छु। अब यसलाई कमेन्ट गर्नु छ भनौँ होइन, भिजिट अस एट भन्नेलाई मैले यसरी कमेन्ट गरिदिन्छु कि कसरी गरेँ सो फेरि लेख्छु मैले यहाँ हेर, HR horizontal rule भयो। अनि ल अब कमेन्ट भयो त नि, एक्सक्लेमेसन डबल हाइफन दिएर this is ignored by the browser हैन, यो ब्राउजरले इग्नोर गर्छ भनेको, ब्राउजरले इग्नोर गर्छ पनि यसलाई। CSS को कुरा आएको छ, CSS को कमेन्ट लेख्न त फेरि केही पनि छैन। कन्ट्रोल र फरवर्ड स्ल्यास दबायो भने पनि कमेन्ट आउँछ कि अटोमेटिक। अब कमेन्ट गर्ने कसरी, फरवर्ड स्ल्यास र स्टार दबाउ, एस्ट्रिक, फेरि एस्ट्रिक दबाउ अनि फरवर्ड स्ल्यास दबाउ, ल सक्यो। This is comment, अरू जे लेखा बाहिर चल्छ त्यो कोडलाई। बडी लेखा, ब्याकग्राउन्ड कलर पिङ्क लेखा, यहाँ गएर लिङ्क गर, लिङ्क CSS लाई लिङ्क गर, लिङ्क स्टाइल डट CSS भयो। ल अब यहाँ गएर हेर, यहाँ यसलाई लाइभ सर्भरबाट चलाऊ, आयो हैन। यसरी हाम्रो कमेन्टहरू चाहिँ हामीले लेखिन्छ। कमेन्ट एकदम थोरै थियो, यसमा धेरै केही जान्नुपर्ने धेरै कुराहरू थिएन, दुईवटा लेख्न सिकिन्छ, एउटा यसरी लेख्ने हैन, चाहिँ देखाएको छ, यहाँ देखाएको छ, यसलाई यसरी लेख्न सकिन्छ। अनि CSS को कुरामा चाहिँ हामीले CSS को स्टाइल डट CSS यहाँबाट यसरी हामीले लेख्न सकिन्छ। ल आजको भिडियो यति नै थियो। कुनै पनि कन्फ्युजन भयो मलाई भन्ने, नबुझे पर सकेसम्म आफैले खोज्ने ट्राई गर्ने हैन। अनि अरू क्लासहरू लिइराख्ने, प्र्याक्टिकल आफूले प्र्याक्टिकली गरिराख्ने, कोडलाई प्र्याक्टिस गर्ने सकिन्छ। यो भिडियो मैले चाहिँ यही एन्ड गरेँ।